थाइल्यान्डमा किनेको काहीँ हो कि हो। डोनासँग मैले सापट मागेर लिएर आएको छु। My God, त्यसलाई पूजा पूजा गरेर आयो नि त तिम्रो।
बगलमै दाइ दाइ भाइ दाइ दिदीहरू के त भनेको
Hello everyone, welcome and welcome back to my YouTube channel. अनि म चाहिँ आज एकदमै राम्री भएर चिटिक्क परेर घुम्न जाँदैछु साथीहरू। हामी चाहिँ घुम्न निक्लिँदैछौँ, म मेरो बुढा देख्न सक्नुहुन्छ। अब चाहिँ मेरो बुढालाई ब्याक टु ब्याक मेरो भ्लगमा, तर मेरो भ्लगहरू चाहिँ एकदमै पेन्डिङमा छन् साथीहरू, किनभने म एकदमै घुमिरहेको छु। मसँग भ्लग एडिट गर्ने टाइमै छैन साथीहरू। भर्खर भर्खर बुढा आएको नहाँस न।
भन्नुपर्छ नि।
अनि भन्नुपर्छ नि, मसँग टाइम छैन साथीहरू, टाइम छैन, we don't have time.
टाइम पाएन भने भयो नि भन।
अनि त्यही भएर भिडियो चाहिँ एकदमै म लेट लेट अपलोड गर्छु होला। अनि आज चाहिँ हामी जाँदैछौँ हाम्रो आमाको फरमाइसमा। मेरो आमालाई घुम्न जानु मन लाग्यो अरे साथीहरू। उता सबै ठाउँ घुमिसकेँ म चाहिँ। यहाँनिर के भन्छ अरे, तुलसीपुरको चकौरा भन्ने ठाउँमा चाहिँ घुमेको छैन, जाऊँ भन्दैछन्। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। छोरा र भाइ चाहिँ स्कुलमा छन्, त्यही भएर हामी चारजना जाँदैछौँ। सो स्टे ट्युन गाइज, के के गर्छौँ, कहाँ चाहिँ जाँदैछौँ त हामी, के चाहिँ छ त त्यहाँ भनेर एकछिनमा हजुरहरूले थाहा नै पाइहाल्नुहुन्छ। सो स्टे ट्युन है त गाइज। हामी चाहिँ अहिले अन the way छौँ, नारायणपुर आइसक्यौँ साथीहरू। देख्न सक्नुहुन्छ। गुड्डु र आमा चाहिँ अगाडि पुगिसक्यो। हामीले तिनीहरूलाई पर्खिने, तिनीहरूले हामीलाई छोडेर गइसकेछन्, हामीले देख्दै देखेनौँ। अनि अगाडि जाउ जाउ उतै भेटौँला भनिरहेको छौँ। तुलसीपुर गएर भेट हुनेछौँ हामी चाहिँ। आँखामा धुलो पसेर पनि हैरान भइसक्यो। यहाँ बाटो लास्टै टिप्पर हिँड्दै रहेछ, अनि फेरि बाटो बनाउँदै रहेछ त्यहाँनिर बिच बाटोमा धुलो उडेर आँखाभरि गएर मुखभित्र छिरेर चिरिप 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 भइरहेछ। सो त्यही पनि हामी बुढाबुढी चाहिँ लास्ट भइरहेछौँ। गुड्डु र आमा फर्स्ट कहाँ पुगिसक्यो होला। ओ जाम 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 गुरुजी जाम जाम। ए ल भेटिए बल्ल बल्ल हराएको यात्रीहरू।
पर्खिन भनेर नखेल न नखेल यो मनसँग।
हेलो गाइज, हेलो हेलो। यहाँ
साथीहरू, म आज धेरैभन्दा पनि धेरै खुसी छु किनभने मेरो इक्जाम सकियो। मैले मेरो टाउकोबाट मेरो 1 किलोको भार निकालेँ, जम्मा 1 किलो 1 क्विन्टल।
भार हटाए। सो हामी चाहिँ यहाँनिर बिच बाटोमा भेट भयौँ। अब यहाँदेखि जानुपर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ थारू कल्चरको म्युजियममा साथीहरू, चकौरा भन्ने ठाउँमा त्यहाँनिर। अब म यहाँ गुगल म्याप अन गरिसकेँ। ए कस्तो करायो, म त यिनीहरू पुगिसक्यो होला अगाडि भनेको थिएँ, यिनीहरू रहेछन्। मेरो अनुहार यत्रो देखिरहेको छ होला, तर ठिकै छ, केही छैन। ओहो नि, मेरो बुढा एकदमै साइलेन्ट राइडर भइरहनु भएको छ अहिले, एकदमै सुनसान।
बाटो
बाटो छ।
कता हो?
ए हिँड्नै हिसिँदै जाउँ न, सिँढी देखाइरहेको छ, म हेर्छु। ल हामी चाहिँ आइपुग्यौँ तुलसीपुर बजार। अब यहाँदेखि चाहिँ हामीलाई केही थाहा छैन साथीहरू, कता हो, म गुगल म्याप हेरिदिन्छु। सो गुगल म्याप थ्रु चाहिँ हामी जानुपर्ने हुन्छ। सो स्टे ट्युन। म चाहिँ अहिले मेरो गुरुजी मेरो ड्राइभर दाइलाई बाटो भन्नुपर्ने साथीहरू। ओ बुड्डु र आमा पछाडि आइरहेछन्। फाइनली साथीहरू आइपुग्यौँ हामी चाहिँ यहाँनिर इन्टर गर्दैछौँ भित्र। यहाँनिर मेरो कपाल हेर्न सक्नुहुन्छ, यस्तो जगल्टा परेछ, यस्तो जगल्टा। ओहो नि, उफ हाम्रै आमी साली भेना अगाडि अगाडि ठुमुक ठुमुक गर्दै हिँड्दैछन्। म त साथीहरू कपाल कोर्छु अब, यस्तो हेर्नु त, डोनासँग सापट लिएर आएको काहीँ हो साथी।
Your destination is on the right.
Okay, डोनासँग सापट मागेको मैले 1 करोडको काहीँ हो,
अरे कहाँ डोनाको
थाइल्यान्डमा किनेको काहीँ हो कि हो। डोनासँग मैले सापट मागेर लिएर आएको छु। अब सापट त त्यस्तै छ रेन्टमा।
सालीको मला
साली भएन हेर न दुईजना।
नाम नल्याऊ यार।
बिमलाको फुल लगाई
ओए के भयो, यता होला नि यो, के हो?
के हो यो? कता हो?
टिकट काउन्टर होला नि यो, टिकट काट्नुपर्छ होला।
जाने हो
के हो?
टिकट काउन्टर,
यहाँनिर खाना खाने हो, माछा खाने हो कि
ड्रेसहरू लाउने होला नि त,
कोसेली हो।
सबै हुन्छ कि
म्युजियम होला नि त,
त्यो काट्नुपर्छ दाइ।
म्युजियम होइन कि त्यो खानेकुरा हो।
पर्छ त।
कति एकजनाको? 100।
30 के हो रे भेना?
जबरजस्तीको झर्ना के।
राम्रो देखिया त, राम्रो छ नि।
राम्रो राम्रो देखायो।
माथि हेर्नु त्यहाँ इगल।
दामी दामी।
ब्याक क्यामेरा गरेर फोन क्यामेरा। बल्ल बल्ल कपाल कोरिसक्यो साथीहरू, यस्तो डल्ला परेको थियो, यति धेरै कपाल चुट्टियो मेरो, यति धेरै कपाल चुट्टियो। यहाँनिर साली क्यामराम्यान, भैना मोडल, यहाँनिर झर्ना बनाएको रहेछ मजाको।
भयो।
त्यहाँनिर माछा मारेको स्ट्याचुहरू।
नानीले फोटो खिचाउनु।
यो चाहिँ थारू संस्कृति घर। यो चाहिँ साथीहरू थारू कल्चरको म्युजियम है, म्युजियम। डान्स गरेर खै ल खै नाचो, गीत बजिरहेछ। ल साली भेना भित्र गएर नाच त, ल छिटो।
के खेलेको यो?
पहिला यता त हेरिसक भित्र।
यस्तै हो कि
आऊ आऊ,
आगो बलेको कस्तो हुन्छ अरे घर?
भान्साहरू होला नि त यस्तै। यसरी के रक्सी पारेको होला है साथीहरू, यो त
यता म जान्छु त्यहाँ चुल्हा
रक्सी पार्दैछ साथीहरू, रक्सी।
म त्यहाँ गएर यसो दौड हालेको गर्छु के।
गराइदियो गुड्डु। ए मेरो आमाले रक्सी पार्दैछ नि यहाँ। ऊ भगवान्, के को रक्सी हो?
यो धानको।
धानको। यो पनि धानको त हुन्न होला, चामलको चाहिँ हुन्छ होला।
धानको।
ल भिडियो बनाइदियो,
भिडियो बनाउने।
त्यो टाउकोमा हाल्नु हुन्छ नि।
छिटुवा हो त्यो।
ए के छ
देउता थान अरे।
लेखाएको छ त्यो थान भनेर?
अब यस्तो त्यहाँ देखेको छ।
ओ धुपबत्ती पनि जलिरहेको छ त। पूजा गर्दै हुनुहुन्छ त्यहाँ बाजेले।
चस्मा लगाएर कसले आगो बाल्छ कि?
चस्मा लगाएर कसले आगो बाल्छ अरे? हाम्रो आमाले बाल्छ चस्मा लगाएर आगो, खाना पकाउँदैछ। ल तिमीहरू खिच्दै गर नि त, आऊ जाऊँ। त्यो चाखी होला नि यो।
ऊ देऊ न, तिम्रो लगाउने के क्रिम देऊ।
ओ यो के हो यो फेरि? यहाँ चाहिँ के पैसाहरू राखिदिने हो हामीले आएको मान्छेहरूले?
त्यही राख्ने त्यो थापेको यिनीहरूले।
जाउँ हिँड न उता, क्रिम त्यहीँ छ।
चाहिने हो
यहाँ फेरि के गर्दैछ नि? सेन्टेला लेखेको,
यो।
सेन्टेला। अँ यहाँ चाहिँ के हुँदैछ हौ? यो फेरि अर्को घर, यो चाहिँ के हो नि? यो चाहिँ आगो बल्दैछ त कतै। के के हो के हो, डर लाग्दो यार साथीहरू, एक्लै आउनु डर पो लाग्दो रहेछ। जाउँ न के के छ। यो इनारबाट पानी निकाल्दै गरेको स्ट्याचु। मेरो बुढाको त्यहाँ स्किन केयर हेर्नु न, स्किन केयर गाह्रो छ साथीहरू मेरो बुढालाई, नक्कलेलाई हेर न। सनस्क्रिन रिअप्लाई भइरहेछ साथीहरू। बुढी पनि यत्तिको नक्कली छैन होला साथीहरू। आऊ आऊ, इनारबाट पानी निकालेको।
सेम सेम छ। कस्तो लागिरहेछ त थारू कल्चरमा आएर?
बगलमै दाइ भाइ दाइ दिदीहरू यहीँ छेउमै छन् जस्तो लागिरहेको यिनीहरूलाई हेर्नु।
अघि नि मान्छे के दाइ दिदीहरू छेउमै छन् जस्तो भइरहेछ अरे के, लागिरहेछ अरे के। ओ त्यहाँ के गरेको पल्ट्याएको रक्सी खाएर बिन्न लाग्यो। त्यहाँ हलोहरू चर्खाहरू के के हो यहाँ के गर्नु लगाएको? यो चाहिँ के गरेको नाचेको
नाच हो कि
फोटो कि भिडियो?
भिडियोहरू के अघि जस्तै तेर्सोमा।
अघि जस्तै मैले बनाए जस्तै।
त्यस्तो राम्रो आउनु पर्यो नि त्यहाँ।
ल जाऊ।
गुड्डु सौरा गयो गुड्डु।
भेना आउनु न, यहाँ आउनु आउनु न।
म जान्छु साथीहरू अब हात्तीमा चढेर।
घुमाइदिनु बाटो नौताले धर। यो यस्तो तान्ने भए हुन्थ्यो कि बल्ल यस्तो यस्तो।
होइन कि होइन, पुरा मोबाइल पक्रेर त।
चिया ल
ल छिटो फोटो खिच ल।
भएको छैन, म पछाडि जानुपर्छ। टाइटेनिक पछि छिटो छ्या भेनाको ठाउँ
अनि कति सानो देखियो हार?
बेना मभन्दा हाइट कम छ है साथीहरू, हेर है।
यो त यहाँ देखिरहेको र कुमा।
त्यो होइन, भेना अलि फेजरपट्टि बस्नु भयो नि लिएर।
अनि त्यही त भनेको त नि।
चाक दुखो,
छिटो
भुक खाने फलाउँछु।
तिम्रो चाक दुख्यो किन? मेरो त दुख्यो यार कस्तो यत्रो।
ल जाऊ।
ल मलाई उचाल न, आऊ।
जम्प।
तेरे नै न ल, घुमाएर घुमाएर कि छिटो।
तेरो हेर त म सास अड्क्या हो, सास अड्क्या अरे सास।
ए राति यस्तो दामी देखिहाल्छ नि।
तिमीले आमालाई किन बाल देखाएनौ? आमाको फोटो किन देखाएन नि? होइन अरे आमाको फोटो खिचिसकेको छ, आमाको फोटो खिचिसकेको छौँ हामीले। आमा एक्लै त्यहाँ टिकटक बनाइरहनु उता गएर माया गर्ने बहानामा टच नगर भन्नेमा भिडियो बनाइदिएँ। गुड्डु कहाँ बनाउने तर?
खतरा देख्यो तिम्रो त खै, म पनि त्यस्तै।
अर्ग्यानिक हुक्का साथीहरू,
तर ठुलो रहेछ त यार।
खाने बुढा हुक्का? म यहाँ मैले चाखी पिनिरहेको छु, मेरो बुढाले त्यहाँ हुक्का तानेको तानेको कस्तो हो र स्वार्थी।
सालीसँग
यो चाहिँ ढिकी कुट्ने साथीहरू, यस्तो हो कि यिनीहरूले हात्ती यिनीहरूलाई पूजा गर्छन् कि, हेर न यो यस्तो यिनीहरू मयुर
बिरालो रहेछ, बिरालो रहेछ त्यो।
हो यो भनेको मैले बिरालो यो यहाँ पो त छ नि, हेर्नु
उता के हो त फेरि? त्यो कुकुर,
हेर्नु यो घोडा हो क्या अब नि?
त्यो घोडा हो। अरे सबैको चित्र बनाएको हो कि यिनीहरूले?
होइन कि बुढा माघीमा यसलाई पूजा गर्छन् कि यिनीहरूले, कस्तो पता न यसलाई पूजा गर्छन्।
होइन कि
गर पूजा सुजा।
सोधौँला अहिले बाहिर गएर सोधौँला।
सोधेपछि थाहा भइहाल्छ।
यो चाहिँ साथीहरू सब धान हाल्ने भकारीहरू हो नि।
यत्रो धान राख्छन्, साँच्चीकै हो यो?
यस्तै हुन्छ क्या चौधरीको घरमा, थारूको घरमा यस्तो भइरहेछ।
हरेकको घरमा हुन्छ।
थारूहरू भनेको एकदमै के भन्छ नि ऊ हो नि त,
के ऊ
एग्रिकल्चरमा एकदमै अगाडि, धेरै खेतीहरू
नाइ यो त ठिक छ त, यिनीहरूले बेडहरू किन त्यहाँ लगाएर
खेतीपाती। ऊ छ त बेड त्यहाँ, ऊ त
त्यो देख्नु होइन बेड
तिनीहरूको बेड त्यसै त हो नि।
खटिया खटिया
अनि बेड कस्तो राखेको हुन्छ, कस्तो वाला च्यादर बिछाउँछन्, त्यो पनि त हुनुपर्छ।
चालो त जस्तो पनि बिजाउँछ।
च्यादर बिछाउनु कि यस्तैमा सुत्छन्, यस्तैमा सुत्छन्।
जाडो हुन्न यिनीहरूलाई।
अब त्यो ब्ल्याङ्केट भन्नु न, क्या च्यादर भन्छ त, च्यादर बिछाने अरे।
त्यो त ब्ल्याङ्केट कस्तो वाला ब्ल्याङ्केट ओढ्छन्। ओ नछुन कि त्यहाँ
जाऊँ जाऊँ जाऊँ, आऊ आऊ
त्यो त अब हामी जस्तो ओढ्छौँ त्यस्तै हो कि।
कस्तो जस्तो कस्तो
पलङ हुन्न साथीहरू, यिनीहरू त यस्तैमा सुत्छन् कि, यस्तै खटियामा, यो खटियामा यसको मुनि एउटा चादर बिछाउँछन् सुत्छन्।
तर यस्तो सुत्नु मजा आउँछ नि।
मुनि होइन कि माथिपट्टि हो यार।
नछुव भनेको सुने छैन तिमीहरूले? ल जाऊँ जाऊँ फटाफट जाऊँ।
ल खै जाउँ जाउँ भने फेरि उता वापस ल्याउँछु कता हो र?
अनि निक्लिने यतादेखि निक्लिनु परेन।
उता के हो कि
मैले अस्ति म एकचोटि फ्लाइटमा आएर आउने बेलामा सुइसुई के अरे वासरुम गएको थिएँ, केटाको वासरुम केटीको वासरुम यस्तो साइडमा थियो, अनि निक्लिने यस्तो साइडमा थियो।
अनि के भयो?
केटा वासरुम गयो, सुइसुई आउँदा फोन गर्दै थिएँ कहाँ छ केटा भन्दा सिधा लेडिजको वासरुममा पऱ्यो।
छिछि कुरी कुरी
खुसी हुनु होला एकछिन अझ।
अरे सातो उड्यो त्यहाँ।
एकछिन खुसी भयो देखाउ र। देख्नु त देखिनौ।
यसरी नाच्छन् त्यो साथीहरू, यहाँनिर टिभीमा देखाइरहेछ। यहाँ चाहिँ के रहेछ भित्र? के छ यहाँ?
ओ स्यालको रक्सी रे यार, कालो चुक तोरीको तेल, त्यो त हाम्रोमा नि हुन्छ।
सल्लाह रुखबाट स्यालको रक्सी,
मरिच
फक्स,
के फक्स
के छ के छ यिनीहरूको खेतीहरू हुन्छ, हामीले गर्छौँ भनेको होला नि सायद।
आएको छैन है किरा सुरु राम्रो खिच्दै थिएँ। हेर्नु बेना
He is my husband. कता हराएको?
के गर्यो केले
बर्खा नाचो बर्खा
डान्सहरू गरेको होला नि केही।
हुन्छ दान
Oh my God. त्यसलाई पूजा गरेर आयो नि त तिम्रो। हजुर लाउने राजकुमार, लाउनु न भन्छु, लाउनु न, राम्रो देखिन्छ के?
लान कि लान्न भनेको छु।
लाउनु राम्रो देखिन्छ, काट्नु न, राम्रो देखिन्छ के?
म लान्न,
कस्तो हो के? लिएर आउनु राजकुमार, चारवटा लिएर आउनु है, ल्याउनुलाई नगर्नु राजकुमार, राम्रो देख्छ, भिडियो देखाइदिन्छु क्या, आउनु न।
म लान्न भनेको छु। अह
कस्तो हो कि नमान्ने भन न भेनालाई,
बेना आफ्नो पनि काटेर आउनु है। बेना
काट्ने राजकुमार।
बेना यता हेर्न पहिला। भेना सालीको मलाम बनाउन के ल्याएर आउनु।
हामी ड्रेस लाउने भनेको साथीहरू, म त सिधै थरुन्छु देखिहाल्छु होला फेरि।
हामी लाउँदै हामी लाउँदै गऱ्यो हुन्छ, त्यहाँ लिन जानु भएको कि।
ओ my God साथीहरू, म चाहिँ आइसकेँ एकदमै पुरै प्योर थरुनीको भेषमा साथीहरू। ऊ आमा यता, ओइ ब्याग खोइ आमा, तिम्रो ब्याग ल्याएनौ?
अर्को
ओइ ब्याग चाहिँ गायब होला नि। होइन साली स्याहार्दैछ अर्कोले, साली स्याहार्दै भेना।
मलाई स्याहार्ने फुर्सद छैन भन्नु।
मलाई स्याहार्ने त म त मलाई छैन।
खै मेरो
लौ त हामी तिनजना उभिन्छौँ।
सेम देखेँ त
यो लाइन भनेपछि भात नखाएको यस्तो हुन्थेन।
यो फोटो हो र म त भिडियो पो त।
भिडियो के भिडियो भिडियो के एकछिन भिडियो न बुढो,
हातमा चाहिँ के थिएन नि।
खै
केही छैन। घुमेर देखाइदिनु
मैले देखाएँ म।
ल सँगै सँगै घुमाउँ न, सँगै घुमाउँ न। ल यता दिएँ।
ल 1 2 3।
ल, घुम यता घुमा।
खै हेरौँ त एकछिन पहिले कस्तो देखियो
यहाँनिर पुरै किसानीवाला भाइब्स। ए मुसा मारेको हेर न है राजकुमार, मुसा यसरी मुसा खनेर मारेको।
खनेर।
अनि पुरै खेतवाला यहाँ खेत रोप्दैछ। ओहो नि असार लागिसके, पुरै एग्रिकल्चर। ओ साँच्चीकै छ त।
साथीहरू, हामीले चाहिँ ड्रेस स्रेस लगाएर फोटोहरू खिच्यौँ, एक दुईवटा टिकटक सिकटक बनायौँ, भिडियो सिडियो बनायौँ। त्यही हो, आजको मेरो आमालाई एकदमै घुम्न मन लागेको ठाउँ साथीहरू, त्यही भएर हतार हतारमा आएको। उहाँ छोराहरू कता गए, भाइहरू कता गए। माया गर्ने बहानामा टच नगर, टच नगर, सक्छौ भने लैजाऊ भाटु तिम्रो सहर। सक्छौ?
जाऊँ न त नि।
कस्तो होला जाऊँ न हो यो।
जाऊँ न त, जाऊँ न त।
सक्छौ भने लैजाऊ भाटु तिम्रो सहर, चक्कर लाग्यो, चक्कर लाग्यो। मम्मी खतम साथीहरू। ढिक्री के के हो, के के हो थाहै छैन साथीहरू। ओ my God साथीहरू, हामी त सिधै आइपुग्यौँ। देख्न सक्नुहुन्छ फुटसल मेरो बुढाको लागि। मेरो बुढा भर्खरै आएर रेडी हुँदै हुनुहुन्छ। अनि म चाहिँ बाटैबाट आएँ साथीहरू, बाटोदेखि नै सिधै यता आएको। यहीँ मेरो बुढाको टिमहरू यहाँनिर फुटसल खेल्नको लागि रेडी छन्। अनि म पनि यतै आएको छु साथीहरू। ओ my God, जाडोले धन्नै मरेँ म त, यसै बसिरहेको छु। अब त्यही हो, मोबाइलमा पनि चार्जमा डेड भएको छ साथीहरू। मेरो बुढा चाहिँ यता रेडी हुँदैछ। ओ बुढा, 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 के हो यस्तो हतारमा?
खै, 8 बजे गरा भने यिनीहरूले 7:30 बजे गराएछ नि त।
रात परिसक्यो साथीहरू। यो चाहिँ हो फुटसल स्टेडियम। मार्यो मलाई। कानमै पञ्च हानिदिइसक्यो। ल, मेरो बुढाले एक गोल, अर्को भाइले एक गोल, दुई तिन गोल भइसक्यो साथीहरू। साथीहरू, अब गुड्डु र म पनि खेल्छौँ साथीहरू यहाँनिर। गुड्डुले उहाँ बल खेलाइरहेको छ। खेल खेल। खै कुदाउ न, कुदाउ न एक्लै सुन्छु। हामी पनि अब कुदाउँछौँ बल, हेर्नुहोस् साथीहरू।
खुट्टा अलिक बेसी, खुट्टा अलिक बेसी बनाऊ न। खुट्टा अलिक बेसी दह्रिलो।
साथीहरू, यो पञ्च चाहिँ, यो सर्ट चाहिँ मेरो बुढाको थियो साथीहरू, उहाँ पारेर कि मेरो फोनै ढालिदियो। ओ my God साथीहरू, घर आइपुगियो। अनि आएर मजाले खानासाना खाएर पनि मस्त बेडमा सुत्दैछु। अनि त्यही हो, गुड्डुहरू पनि गइसके। अनि म र राजकुमार चाहिँ घर आयौँ। अनि खानासाना खाएर अब सुत्ने बेला भयो साथीहरू। सो आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? आज चाहिँ हामी गएको थियौँ चकौरा, थारू कल्चरको म्युजियमहरू हेर्नु यताउता। अब हेऱ्यौँ, ठिकै लाग्यो, रमाइलो भयो। अनि त्यही हो, अनि थारू कल्चरको डिसहरू पनि ट्राई गऱ्यौँ। त्यो चाहिँ मैले हल्का राम्रोसँग क्याप्चरै गर्नु पाएन, किनभने मेरो फोनमा चार्ज थिएन साथीहरू। अनि त्यही हो, आजको भिडियो चाहिँ समग्रमा भन्नुपर्दा एकदमै मजा आयो। बुढासँग फर्स्ट ट्रिप हानेँ मैले। सो एकदमै खुसी लागिरहेछ। मेरो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। So bye bye, see you next video.